Hello everyone, welcome to new reaction video. अनि आजको हाम्रो reaction video is gonna be on who will win Balen versus KP Oli in Jhapa 5। अब यो रुमर चाहिँ चलिरहेको छ, अब बालेन दाई पनि झापा 5बाट उठ्ने भनेर के हुन्छ चाहिँ स्योर छैन। अनि म गीतहरू भन्दा नि पोलिटिक्सको पनि धेरै गर्दैछु आजकल, किनकि अब नेपालमा पोलिटिक्सको माहौल छ र मैले बालेन दाईलाई सपोर्ट दिने अब यहीँबाट हो। भोट फर बालेन दाई, next prime minister of course. Let's go है त। In this story big shout out for the video, every video भनौँ यार, खतरा हुन्छ।
2082 साल पुस 27 गते पृथ्वी जयन्तीको दिन भ्रिकुटी मण्डपमा कङ्ग्रेसको विशेष महाधिवेशन चल्दै थियो। गगन थापाको आँट र त्यो दिनको भाषण पश्चात सामाजिक सञ्जाल पुरै गगनमय भएको थियो।
काङ्ग्रेसमा प्रश्न मरेको छैन, यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छोड्ने कोही पनि छैन।
यत्तिको भन्ने मान्छे चाहिँ चाहिन्थ्यो होइन ओल्ड पोलिटिसियनमा। अब मान्छे जस्तो भए पनि मलाई चाहिँ यो त्यो भित्रपट्टि के अरे विद्रोह, आफ्नो पार्टीमै विद्रोह गरेर चाहिँ मन परिरहेछ। अनि त्यो भएर गगन दाई र अनि दुई तिनजनाहरूलाई नि निकाले अरे भन्ने, के अरे 5 वर्षको लागि निकाले अरे भन्ने कुरा आएको थियो। तर अब त्यो के अरे मानेनन् भने नेपालभरि प्रोटेस्ट गर्ने भन्ने कुरा आएको छ, फेरि यताबाट यताउति भइरहेछ। तर ठिकै छ।
यहाँ हामी सबै बराबर छौँ।
त्यतिकैमा बालेनले सामाजिक सञ्जालमा एउटा फोटो हाल्छन् जसको क्याप्सनमा लेखिएको थियो, शुभकामना सबैलाई, हामी आउँदैछौँ। हामी आउँदैछौँ भनेर बालेनले मेयर पदबाट राजीनामा दिएर अब राष्ट्रिय राजनीतिमा आउन लागेको सङ्केत मात्र गरेका पनि हुन सक्छन्। तर दिनभरिको उनको भेटघाट र पछिल्ला चर्चाहरूको कारण बालेनले आउँदैछौँ भनेर पूर्व आउन लागेका कुरा अथवा झापा 5बाट चुनाव उठ्ने कुरा अघि सारेका त होइनन् भनेर थप चर्चाहरू हुन थाल्यो। खासमा झापा 5 भनेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पटक पटक जित्दै आएको ठाउँ हो।
मलाई चाहिँ यो अलिकति रङ डिसिजन हुन्छ कि जस्तो फिल भइरहेको छ होइन, किनकि अब झापा 5मा त अब केपी ओलीलाई ब्लाइन्डली सपोर्ट गर्छ नि त मान्छेहरूले, त्यही भएर पनि अलिकति के हुन्छ कि जस्तो लाग्छ। तर अफकोर्स बालेन दाई उठेपछि जे भए पनि सपोर्ट बालेन दाई हो।
उनीहरूकै भाषामा भन्ने हो भने त्यो उनको लाल किल्ला हो।
जिल्लाको सेरो फेरो सबै हाम्रो लाल किल्ला।
2079 सालको चुनावमै ओलीले त्यहाँ आफ्नो प्रतिद्वन्द्वीभन्दा दोब्बरभन्दा धेरै मत ल्याएका थिए। अझ रासोपासँग तुलना गर्ने हो भने त रासोपाका उम्मेद्वारभन्दा ओलीले 5 गुणा बढी मत ल्याएका थिए। अब त्यही
11,000 त त्यतिखेर नि हारेछ, 11,000 त त्यतिखेर नि हारेछ। अब त पोसिबल पनि छ कुनै एङ्गलबाट, तर सरी सरी।
रासोपाबाट चुनावमा उठ्न खोजिरहेका बालेनको लागि त्यो निर्वाचन क्षेत्र कति सुरक्षित होला? झापा 5 कस्तो क्षेत्र हो? पछिल्ला निर्वाचनका डेटाहरूले के भन्छन् र बालेन र ओलीबीच निर्वाचनमा त्यही क्षेत्रबाट भिडन्त भयो भने त्यो भिडन्त कस्तो होला?
बनाउने हाम्रो सुदीप भाइ सुवेदी। ओए खतरा के हो।
त आउनुहोस् आइडिएसको नयाँ श्रृङ्खला रिमेम्बरिङ पास्ट इलेक्सनको यो पहिलो एपिसोडमा निर्वाचन क्षेत्र झापा 5 को एनालाइसिस गरौँ।
युट्युबमा चाहिँ यो फर्स्ट हो, तर इन्स्टाग्राममा चाहिँ विकली मैले देखि नै रहेको छु हरेक पोस्ट कि प्रिभियस चुनावमा यस्तो भएको थियो, यस्तो यस्तो भनेर मान्छेहरूलाई अवेर गर्नलाई। Big shout out to in the story versus
video सुरु गर्नुभन्दा पहिला यदि तपाईँ नेपालमै बसेर त्यो मध्ये पूर्वतिर तराई रिजनमा पर्ने झापामा 5वटा निर्वाचन क्षेत्र छन्।
sorry.
त्यो मध्येको अहिले चर्चा भइरहेको झापा 5 4वटा स्थानीय तह मिलेर बनेको छ, जसमा 2 नगरपालिका र 2 गाउँपालिका छन्। झापा 5मा दमक नगरपालिकाका सबै वार्डहरू, कमल गाउँपालिकाका सबै वार्डहरू, गौरादह नगरपालिकाका वार्ड नम्बर 1 देखि 8 सम्म र गौरीगञ्ज गाउँपालिकाका वार्ड नम्बर 3 देखि 6 सम्म पर्छन्। यसरी हेर्दा झापा क्षेत्र नम्बर 5 सहरी र ग्रामीण मिश्रित क्षेत्र हो। त्यसैले पनि यो अलि ट्रिकी नै छ।
दमक जस्ता सहरहरूमा मानिसहरू व्यापार, सेवा र उद्योगमा बढी संलग्न छन् भने ग्रामीण क्षेत्रका मानिसहरू मुख्यतः कृषिमा संलग्न छन्। कृषिमा पनि चिया र धान यहाँका चर्चित उत्पादन हुन्। अर्को कुरा भनेको चाहिँ झापाको अधिकांश मानिसहरू पहाडी जिल्लाहरू जस्तै इलाम, धनकुटा, पाँचथर, तेह्रथुमबाट आएका मानिसहरू हुन् या भनौँ माइग्रेन्ट्सहरू हुन्। केपी शर्मा ओली आफै पनि झापामा जन्मिएका होइनन्, उनको परिवार तेह्रथुमबाट झापा झरेको थियो।
झापा इलाम
त्यसैले यो क्षेत्रमा भूमि अधिकारका विषयदेखि लिएर युवाहरूमा रोजगारी र गुणस्तरीय शिक्षाका विषयहरू लोकप्रिय हुन सक्छन्।
ल्यान्ड राइट्स।
अब अघिल्ला चुनावहरूको कुरा गर्दा 2074 साल र 2079 साल दुवै निर्वाचनमा यो क्षेत्रबाट केपी शर्मा ओली 50,000 भन्दा बढी मत ल्याएर विजयी भएका थिए र दुवै पटक उनले आफ्ना उपविजेताभन्दा दोब्बरभन्दा बढी मत ल्याएका थिए। र अझ इन्ट्रेस्टिङ र पावरफुल डेटा त केपी शर्मा ओली विरुद्धका सबै उम्मेद्वारको मत जोड्दा पनि उनको जति पुग्दै पुग्दैन, यानि कि दुवै पटक केपी ओलीले सदर मतको 50% भन्दा बढी मत प्राप्त गरेका थिए।
अबको इलेक्सनमा केही चेन्ज हुन्छ भन्ने आश छ हामीलाई। आश मात्र होइन, केही चेन्ज हुनै पर्छ। बालेन दाइ नै नउठे नि, जो उठे पनि भोट बराबरी जस्तो हुनै पर्छ अलिकति। त्यो
यसरी हेर्दा झापा उनको लाल किल्ला जस्तै छ। 2064 सालमा देशैभर माओवादीको लहर चल्दा माओवादीका विश्व लिङ्देन लिम्बूले करिब 1000 मतले ओलीलाई पराजित गरेका थिए।
माओवादी
त्यो बाहेक 2048 सालदेखि यानि कि विगत 35 वर्षदेखि केपी शर्मा ओली झापाको एक्लो राजा जसरी 7 पटक विजयी भएका छन्। अब यता झापामा केपी शर्मा ओलीले पहिलो पटक चुनाव जित्दै गर्दा बालेन्द्र शाहको भर्खर जन्म हुँदै थियो। अहिले तिनै बालेन ओलीलाई हराउँछु भनेर उनी
कस्तो स्ट्याटस हो यो, वे कस्तो त्यो के खोजेको होला त
अब यता झापामा केपी शर्मा ओलीले पहिलो पटक चुनाव जित्दै गर्दा बालेन्द्र शाहको भर्खर जन्म हुँदै थियो। अहिले तिनै बालेन ओलीलाई हराउँछु भनेर उनी विरुद्ध मैदानमा उत्रिने तयारीमा छन्।
बालेन दाइ।
बालेनको आफ्नो चुनाव इतिहास हेर्ने हो भने पछिल्लो स्थानीय तहको निर्वाचनमा उनले काठमाडौँमा शानदार जित हासिल गर्दै इतिहास रच्दै मेयर भएका थिए। त्यसबाहेक संसदीय राजनीतिको उनको पास्ट हिस्ट्री एनालाइसिस गर्ने कुनै डेटा छैन अनि झापासँगको उनको खास सम्बन्ध पनि छैन। तर इन्ट्रेस्टिङ कुरा चाहिँ यी दुवैजना झापा 5बाट उठे भने ओलीले पनि बालेनले पनि आफूले आफूलाई भोट हाल्न पाउँदैनन्। यही फागुन 11मा 75 वर्ष पुग्ने केपी शर्मा ओलीको नाम निर्वाचन आयोगमा बागमती प्रदेशको भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वार्ड नम्बर 2 को महेन्द्र शान्ति माध्यमिक विद्यालय बालकोटको बुथबाट मतदाताको रूपमा छ। अघिल्लो स्थानीय
पहिलाको घर त बालकोटमा थियो नि त, अहिले पो गुन्डुमा बन्दैछ त।
तह र प्रतिनिधि सभा दुवैको निर्वाचनमा उनले यहीँबाट भोट हालेका थिए। त्यस्तै 36 वर्षीय बालेन्द्र शाहको नाम चाहिँ निर्वाचन आयोगमा बागमती प्रदेशको काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 को अन्नपूर्ण इङ्ग्लिस बोर्डिङ स्कुल गैरी गाउँको
हाम्रो स्कुल है गाइस, सुजल पौडेल मेरो साथीको घर हो त्यो।
बुथबाट मतदाताको रूपमा छ। अघिल्लो स्थानीय तह र प्रतिनिधि सभा दुवैको
यो ए हाम्रो स्कुल के यो स्टेजमा बसेर हामीले कति गीत गायौँ, कति एसेम्ब्लीमा बस्यौँ हामी, यही स्टेज हो हाम्रो। अहिले पो नाम चेन्ज भएर खोइ को कोले किनेर के के भयो, तर हाम्रो है पहिलाको।
निर्वाचनमा उनले यहीँबाट भोट हालेका थिए। अब ओली र बालेनको लडाइँ भइहाल्यो भने कस्तो होला त? त्यसलाई बुझ्नका निम्ति अझै केही डेटाहरू हेर्नुपर्ने हुन्छ र त्यो मध्येको सबैभन्दा मुख्य डिसाइडिङ फ्याक्टर हो यो पटकका भोटर्सहरूको एज ग्रुप। अब यो पटकको चुनावमा झापा क्षेत्र नम्बर 5मा 1,63,379 जना मतदाता छन्। तिनलाई
यसमा बालेन दाईको 1 लाखसम्म आयो भने नि ठिकै हो, 1 लाख त भ्याउँछ कि।
एज वाइज क्याटेगोराइज गर्ने हो भने हामीले चारवटा क्याटेगोरी बनाउन सक्छौँ। 18देखि 29 वर्षका यानि कि यङ भोटर्सहरू, 30देखि 45 वर्षका यानि कि वर्किङ र फ्यामिली एज ग्रुपहरू, 46देखि 60 वर्षका यानि कि पोलिटिकली लोयल भोटर्सहरू र 60 प्लस यानि कि सिनियर भोटर्सहरू। अब झापा 5मा हरेक क्याटेगोरीमा कति कति भोटर्सहरू छन् भन्ने कुरा त एकैछिनमा रिभिल गर्ने नै छौँ, तर हरेक क्याटेगोरीका क्यारेक्टरिस्टिक्सहरू पहिला हेरौँ है त।
मलाई चाहिँ 18देखि 45सम्मकोले बालेन दाईलाई दिन्छ, 60 प्लसकोले पनि बालेन दाईलाई दिन्छ, तर 46 to 60कोले चाहिँ केपी ओलीलाई दिन्छ जस्तो लाग्छ उठ्यो भने।
18देखि 29 वर्षका यङ भोटर्सहरू अधिकांश सोसल मिडिया इन्फ्लुएन्स भएकाले बालेन नै उनीहरूका प्रिय नेता हुन्।
सही हो, सही
जेनजी आन्दोलन आफ्नै नेतृत्वमा गरेको यो एज ग्रुपमा एन्टी इस्टाब्लिसमेन्ट सेन्टिमेन्ट हाबी छ।
त्यसैले उनीहरूलाई ओली फिट्टिकै मन पर्दैन। तर दुखद पक्ष भनेको चाहिँ यो एज ग्रुपका धेरै युवा युवतीहरू देश बाहिर छन् अथवा आफ्नो निर्वाचन क्षेत्र बाहिर छन्। अब अर्को working and family age group छ। उनीहरूका लागि ओली र बालेन भन्दा पनि उनीहरूले उठाउने मुद्दा महत्त्वपूर्ण हुन्छ। Cost of living, income stability, छोराछोरीको शिक्षा, यस्ता कुराहरूले यो ग्रुपलाई प्रभाव पार्छ। त्यसैले उनीहरूले यी कुराहरू डेलिभर गर्ने नेता खोज्छन्। नेता भन्दा पनि नेताले उठाउने मुद्दा हेर्ने भएकाले उनीहरूलाई स्विङ भोटर्स अथवा इलेक्सन जिताउने एज ग्रुप भनेर भन्न सकिन्छ। अब अर्को एज ग्रुप भनेको चाहिँ 46देखि 60 वर्षका यानि कि पोलिटिकल्ली लोयल भोटर्सहरू, यानि कि हाम्रो बुबा र काका पुस्ता।
यो केपी।
यो पुस्ता पार्टीप्रति निष्ठावान छ र विगतका जनआन्दोलनको हिस्सेदार पनि हो। यीमध्ये अधिकांशको त स्थानीय नेता, नेटवर्क र सङ्गठनसँग बलियो सम्बन्ध हुन्छ। त्यसैले उनीहरूले व्यक्तिभन्दा पनि चिन्हलाई भोट हाल्छन्, सङ्गठनलाई भोट हाल्छन्। अब अर्को एज ग्रुप भनेको 60 भन्दा माथिको एज ग्रुप यानि कि सिनियर भोटर। सिनियर भोटरको स्ट्रेन्थ भनेकै उहाँहरू लौरो टेक्दै घिसिँदै जसरी भए पनि भोट हाल्न जानुहुन्छ। यो एज ग्रुपमा वृद्ध भत्ता जस्ता विषयहरूले महत्त्व पाउँछन् नै, तर यो एज ग्रुप अलि बढी इमोसनल पनि छ। एकतिरबाट हेर्दा
मलाई चाहिँ यो एज ग्रुपकोले अब आफ्नो नाति नातिनाहरूले जसलाई भन्यो त्यसलाई भोट गर्नुहुन्छ जस्तो लाग्छ है। त्यही भएर नाति नातिना प्लिज बी अवेर।
यो एज ग्रुपमा अहिले आएर भोट किन फेर्ने भन्ने मानसिकता पनि हाबी हुन सक्छ भने अर्कोतिरबाट हेर्दा यो एज ग्रुप भनेको आफ्नो छोरा बुहारी भन्दा पनि नाति नातिनाको आवाज सुन्ने
इन्दिप स्टोरीमा राइटर भएर जानुपर्छ क्या।
ग्रुप हो र उहाँहरूमा ओलीले आफ्नो नाति नातिनाकै एज ग्रुपका केटाकेटीको हत्या गरेको भन्ने सेन्टिमेन्ट हाबी छ। त्यसैले यो एज ग्रुपका भोटरमध्ये वृद्ध भत्ता र पहिलादेखि एउटै चिन्हमा भोट हाल्नेहरूले ओलीलाई भोट हाल्लान्, त्यो बाहेकले बालेनलाई भोट हाल्न सक्छन्। अब निर्वाचन आयोगको वेबसाइटबाट हामीले निकालेको डेटा अनुसार झापा 5 का मतदाता मध्ये करिब 35,000 मतदाता 18 वर्षदेखि 29 वर्षका छन्, जुन भने कुल मतदाताको 22% हो। त्यस्तै सबैभन्दा बढी करिब 53,000 यानि कि 33% मतदाता वर्किङ क्लास अथवा 30देखि 45 वर्ष उमेर समूहका छन्। अनि करिब 45,000 यानि कि 28% चाहिँ 46देखि 60 वर्षका छन् र बाँकी 27,000 यानि कि सबैभन्दा कम 17% 60 वर्षभन्दा बढी उमेरका मतदाता छन्।
ओके, मैले भनेको 18देखि 45 र 60 प्लसको गरेर त 1 लाख पुग्यो त बालेन दाइको।
अब यो डेटाले पनि डिसाइडिङ मतदाता त्यही 30देखि 45 वर्ष उमेर समूहकै मतदाता हुन् भनेर देखाउँछ। अब एज ग्रुप बाहेक पनि अर्को कन्सिडर गर्नुपर्ने फ्याक्टर भनेको त्यहाँ कस्तो समुदायका मान्छेहरू बस्छन्, कुन जातका मान्छेहरू बस्छन् त, त्यो पनि हो। अब यो फ्याक्टर चाहिँ झापामा त्यति काम नलाग्न सक्छ। गाउँ र सहर दुवैको मिश्रण भएकाले यो क्षेत्र अधिकांश शिक्षित नै मानिन्छ। हर्क साम्पाङले खुलेआम यस्तो अभिव्यक्ति दिए पनि,
अनि राई लिम्बूले बालेनजीलाई भोट हाल्नुहुन्छ र? ए
यो यसरी यो जात धर्म यताउति यो मान्छेहरूले किन मतलब लगाइरहेको छ? अघि उठ्यो भनेपछि अब हर्क दाइको यस्तो कुराहरू राम्रो छँदै छैन कि।
लिम्बूले बालेनजीलाई भोट हाल्नुहुन्छ र?
हर्क साम्पाङले खुलेआम यस्तो अभिव्यक्ति दिए पनि
अनि राई लिम्बूले बालेनजीलाई भोट हाल्नुहुन्छ र?
राई लिम्बूलाई चाहिँ के भएको छ र बालेन दाइले भोट हाल्न नहुनलाई? अर्को दाइ अब तपाईँको जातीय द्वन्द्व चाहिँ ल्याउनु भएन कि यसरी जे पायो त्यही।
ए कसले सोचेको थियो? त्यो राजाहरूको सन्तान हो नि, म होइन।
सायद झापा जात र समुदायका कुराभन्दा धेरै माथि छ जस्तो लाग्छ। तर यो ठाउँमा काम गर्ने अर्को फ्याक्टर भनेको चाहिँ राजसंस्था फ्याक्टर पनि हो। जस्तै अघिल्लो पटक ओली झापा 5मा विजयी हुँदै गर्दाको उम्मेद्वारहरूको लिस्ट हेर्नुहोस् त, यहाँ राप्रपाले आफ्नो उम्मेद्वार नै उठाएको थिएन। खासमा राप्रपाका राजेन्द्र लिङ्देनलाई झापा 3मा एमाले सहयोग गरेको थियो भने ओलीलाई झापा 5मा राप्रपाले सहयोग गरेको थियो। यसरी एक अर्कासँग गठबन्धन गरेर यी दुवैजना विजयी भएका थिए। अब डेटा हेर्दै एउटा आइडियल केस इमेजिन गरौँ है त।
यस्तो नि हुन्छ।
यो पटकको परिस्थिति हेरेर एमाले र कङ्ग्रेसको गठबन्धन भयो रे, जुन हुन्छ जस्तै छ होला। त्यसमा पहिला जस्तै झापा
कङ्ग्रेसमा त हुँदैन कि अब हाम्रो त्यो के अरे गगन दाइ आइसके, के त राम्रो गर्नु पऱ्यो नि त होइन र? अहिले आएर चाहिँ अब अहिले आएर नि पहिलाको जस्तो भयो भने त के काम जो आयो पनि हामीलाई राम्रो हुनु पऱ्यो त यो।
5मा चाहिँ राप्रपाले पनि ओलीलाई नै सहयोग गर्ने भयो रे। अनि अझै अनौठै भयो रे, माओवादीले पनि ओलीलाई चाहिँ सहयोग गराउन् त, यता झापामा प्रचण्डले ओलीलाई सहयोग गर्ने, अनि रोल्पामा चाहिँ अथवा जहाँबाट प्रचण्ड उठ्छन् त्यहाँ चाहिँ ओलीले प्रचण्डलाई सहयोग गर्ने खाले केही भयो अरे। अब यस्तो त नहोला, तर भइहाल्यो, सबैजना मिले भने पनि के हुन्छ त त्यो हेरौँ है त। यसका निम्ति हामीले गत साल उम्मेदवारलाई होइन चुनाव चिन्हमा चाहिँ कति कति भोट परेको थियो त्यो हेर्नुपर्ने हुन्छ। र त्यो हेर्ने भनेको अघिल्लो प्रतिनिधि सभाको झापा 5 को समानुपातिकको मत हेर्ने हो। यदि यी सबै मिले भने पनि र आइडल केसमा ओलीलाई नै सबैले भोट हाले भने पनि ओलीको मत एमाले, कङ्ग्रेस, माओवादी र राप्रपा सबै जोड्दा 68,781 पुग्छ, जुन भनेको झापाको टोटल भोटर्सको 42% हो। यसरी हेर्दा बहुमत उनको विपक्षमा छ। तर फेरि सबै भोटरहरू भोट हाल्न जाँदैनन्। भोटर टर्न आउट हरेक वर्ष त्यही 60देखि 70% को बिचमै मात्रै भइरहन्छ। त्यसैले धेरैभन्दा धेरै गाउँ फर्किएर एउटा उत्साह साथ भोट हाल्न जाने हो भने र बाँकीले बालेनलाई भोट हाल्ने हो भने जस्तै अवस्थामा पनि बालेनको सम्भावना बढेर जान्छ।
योपालि चाहिँ मिल्ने जति, अब नमिल्ने त नमिल्ने भइहाल्यो। अब हामीले गएर भोट हाल्नु मिल्दैन। मेरो भोटर लिस्टमा नाम छ तर पनि मैले गएर हाल्नु मिल्दैन। म अब यहाँबाट नेपाल गएर म अस्ति भर्खर गएर आएको, फेरि जान अलिक गाह्रो हुन्छ। जान मिल्ने जति चाहिँ गएर आनन्दले रमाइलो गरी गरी भोट दिनुपर्छ योपालि।
त्यसैले ट्रिकी छ, तर बालेनको लागि असम्भव भने छैन। अब यी सबै कुरालाई एनालाइसिस गरेर बालेन त्यहाँ उठ्ने कि नउठ्ने त? हाम्रो उत्तर उठ्ने, किनकि ओलीलाई अहिले नहराए कहिले हराउने, अनि बालेनले नहराए कसले हराउने? ओलीको अहिलेसम्मको राजनीति नै गफ र झुटमा बितेको छ।
मैले अहिलेसम्म आइडियाजको यो के अरे आफ्नै पोइन्ट अफ भ्यू आएकोवाला चाहिँ के आफ्नै पोइन्ट अफ के भन्छ त्यसले, त्यो चाहिँ आफैले त्यो निष्कर्ष निकाले जस्तो चाहिँ लागेको थिएन होइन, अहिले यो भिडियोमा चाहिँ रहेछ कि ल।
किनकि ओलीलाई अहिले नहराए कहिले हराउने, अनि बालेनले नहराए कसले हराउने? ओलीको अहिलेसम्मको राजनीति नै गफ र झुटमा बितेको छ।
ग्यासका सिलिन्डर काँधमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। घर घरमा चुला चुला पुर्याइदियो।
ओली कस्ता खाले मान्छे हुन् भन्ने विषयमा
यस्तो झुट चाहिँ किन बोल्ने हौ, किन?
त हामीले योभन्दा अघिल्लो चुनावमै भिडियो बनाइसकेका छौँ। यो भिडियो हेर्नु भएको छैन भने यो भिडियो पश्चात हेर्न सक्नुहुन्छ। खास
Guys go and check out है, आइडियाजको सब भिडियो हेर, म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु। अफकोर्स।
कुरा के हो भने भाद्र 23मा ओलीले गरेको जेनोसाइडको कारण 24 गतेको घटना घट्यो। 24 गते जेनजी आन्दोलनको सन्देश क्लियर थियो, यी पुरानाबाट छुटकारा चाहियो, भयो अब पुग्यो। यही कुरा भन्दै जेनजीहरूले ओली लगायतलाई लखेटे पनि। केही दिन लुकेर बसेका उनीहरू फेरि फर्केर आए र उल्टै जेनजीहरूलाई आतङ्ककारी भनिदिए। ओलीले त लामो समयसम्म जाँचबुझ आयोगलाई बयान दिनै मानेनन्। खासमा यो सरकारले ओलीलाई कारवाही गर्नुपर्ने हो, तर कारवाहीको बाटोतिर लाग्दा चुनाव नै नहुने देखेपछि सरकार चुनाव गराउनतिर लाग्यो।
अफकोर्स।
त्यसैले ओलीलाई कारवाही चुनावबाटै गर्नुपर्नेछ। हामी पटक पटक जनताले तिनै नेतालाई फेरि जिताएर पठाए भनिरहन्छौँ, ओली, देउवा, प्रचण्ड नै घुमिफिरी आउँछन् भनिरहन्छौँ, तर उनीहरूको विरुद्धमा दह्रो उम्मेदवारी कसले दिएको छ त? भोटिङको लागि अल्टरनेटिभ अप्सन गत चुनावमा देउवा विरुद्ध सागर ढकाल बाहेक अरू कसैले दियो र? सक्षम भनिएका नेताहरू चाहिँ अल्टरनेटिभ अप्सन नै नदिने अनि यिनीहरूसँग डराउँदै सुरक्षित चुनाव क्षेत्र खोज्दै भाग्ने अनि जनताले फेरि ओली, देउवा, प्रचण्डलाई नै जिताए भन्दै क्याउ क्याउ गर्ने। खासमा त्यत्रा विद्यार्थीलाई मारेर भएका ओलीको माहौल झापा 5मा यो पटक धेरै कमजोर भइसकेको थियो। पछि बालेन नै उनी विरुद्ध चुनावमा लड्ने भन्ने कुरा आएपछि बल्ल ओलीलाई स्ट्रङ क्यान्डिडेटको रूपमा हेर्न थालियो। अब यत्रो चर्चाका बीच बालेनले ओली विरुद्ध उम्मेदवारी नदिएर सुरक्षित ठाउँ खोज्दै हिँड्ने हो भने ओलीले मारेका कलिला बालबालिकाको श्राप बालेनलाई पनि लाग्छ। ओलीलाई मैले हत्यारा भनेर किन भनिरहेको छु भने जेनजीले राजीनामा माग्दै गर्दा, देश जल्दै गर्दा 2 बजेसम्मै हद्दरी गरेर बालुवाटार प्रधानमन्त्री कार्यालयमा बसिरहने उनी होइनन् र?
ओए
यसको बारेमा त हामीले अघिल्लो भिडियोमा पटक पटक चर्चा गरिसकेका छौँ। अब बालेनले उम्मेदवारी दिने कि नदिने सम्बन्धमा इमेजिन दिए भने देशैभरि कस्तो राम्रो सन्देश जाला। हाम्रो देशमा यो निर्वाचन क्षेत्र चाहिँ फलानाको निर्वाचन क्षेत्र भनेर तोक नै लगाउने खाले चलन छ र त्यहाँनिर अर्को पार्टीले शक्तिशाली उम्मेदवार नउठाइदिने चलन छ। यसरी बालेनले सिधै टाउकोमै ताक्ने हो भने यसले देशैभरि एउटा लहर ल्याउँछ। ओलीका विरुद्ध बालेन, देउवाका विरुद्ध सागर ढकाल, अर्को पुराना नेताको विरुद्ध अर्को कोही सक्षम युवा नेता, देशैभरि नै एउटा तरङ्ग आउँछ र परिवर्तनको सुरुवात त्यही तरङ्गबाट हुन्छ।
र त्यही सन्देशका निम्ति भए पनि बालेन झापा क्षेत्र नम्बर 5 मा उठ्नै पर्छ।
मेरोमा चाहिँ अहिलेसम्म नउठ्थ्यो हुन्थ्यो, अब केही गरेर केपी ओलीले जित्यो भने चाहिँ हुन्छ जस्तो भइरहेको थियो मलाई अहिलेसम्म। तर अब यो भिडियो हेरेपछि चाहिँ बालेन दाइ उठ्नै पर्छ यार झापाबाट यार।
जेनजी आन्दोलनको भावना पनि त्यही हो र देशले खोजेको पनि त्यही हो। अब जाँदा जाँदै कतिले भन्लान् आइडिएसले भिडियोभरि कस्तो मजाले डेटासहित तथ्य देखायो, तर अन्त्यमा आफ्नो न्युट्रालिटी गुमाएर ओपिनियन घुसाइदियो। न्युट्रल हुनुपर्थ्यो नि, तर म स्पष्टसँग के
मैले भनेको यही हो कि जहिले न्युट्रल बसेर गर्नेले अनि फर्स्ट टाइम आफ्नो ओपिनियन दिए जस्तो फिल भएको थियो मलाई।
गुमाएर ओपिनियन घुसाइदियो। न्युट्रल हुनुपर्थ्यो नि, तर म स्पष्टसँग के भन्न चाहन्छु भने न्युट्रालिटीको कुरा गर्दै गर्दा सेप्टेम्बर 8 मा ज्यान गुमाउने यी कलिला बालबालिका मेरो आँखै अगाडि आउँछन्। कुनै पार्टी विशेषको कुरा होइन। आगामी दिनमा हामी सबै पार्टीका सक्षम, इमान्दार र देशलाई साँच्चै चाहिने उम्मेद्वारहरूको पक्षमै उभिनेछौँ। तर न्युट्रल भएर हामी चुप बस्दिने हो भने ती मृतक परिवारमाथि अन्याय हुन्छ, घाइतेहरूमाथि अन्याय हुन्छ। किनकि 1984मा नोबल पिस प्राइज जितेका डेस्मन्ड टुटुले भनेका थिए, if you are neutral in situation of injustice, you have chosen the side of oppressor. हस्त, thank you for watching.
First लास्टमा त म के भन्न चाहन्छु भने rest in peace beautiful soul. अब केपी ओलीले होइन यताउति आतङ्कवादी जेसुकै भने पनि अब सबलाई थाहा छ के भएको थियो त्यो दिन। सबजना डिप्रेसनमै गएको थियो लगभग। डिप्रेसन नभनौँ अब के भनौँ, मान्छेहरूलाई धेरैलाई त ट्रमा नै छ अहिलेसम्म त्यसको। यो कुरा त मलाई अझ गर्नै मन छैन। यो त्यो बेलाको त मैले गर्ने जति पहिले गर्छु, ठिकै छ। त्यही भन्दैमा अब हामी योपालिको इलेक्सनको लागि एक्साइटेड छौँ अनि फुल सपोर्ट अफकोर्स बालेन दाई। मलाई पार्टी भन्दा नि मलाई बालेन दाईले गर्दाखेरि मैले अब घन्टी अप्नाउनै पऱ्यो अफकोर्स होइन। बालेन दाई अब गएपछि त गर्नै पऱ्यो, कुलमान दाई छुट्नु भयो, त्यही हो। अब त्यति भन्दैमा see you next reaction video. अब हामी यस अझ चुनावभन्दा अगाडि त बालेन दाईको गीतहरू रियाक्ट हानेको हाने गरिदिन्छु म। अब मै गर्ने रहेछ सपोर्ट त्यसरी नै हो। त्यही हो, see you next reaction video है त। त्यतिखेरसम्मको लागि बाई है त।